दर्शकबिन, यति बेला हामी तपाईँलाई राजावादीको आन्दोलन देखिरहेछौँ। हजारौँ जनता चाहिँ सडकमा उत्रिएका छन्, गणतन्त्रको विरोध गरिरहेका छन् यति बेला राजावादीहरू।
तिमीलाई भनी उपहार भनेर यसो नाच्नु न।
राजा आऊ देश बचाऊ भन्नुहोस्, राजा आऊ देश बचाऊ।
राजा आऊ देश बचाऊ। भइहाल्छ नि भाइ, राजा आएपछि सबै कुरो भइहाल्छ नि। हाम्रो राजालाई मोदीले पनि नमस्कार गर्नुहुन्छ भनेको थियो फुर्ती देखाएर, अनि पछि चाहिँ नि सिक्री लुटिदियो, सिक्री लुटिसकेपछि मन रुनु पर्यो, मन मस्त
रुनु पर्यो। अनि एउटा राजा आउनुको लागि आन्दोलनमा आउनु एउटा सिक्री हराएर रुनुपर्छ त अनि।
होइन नि बाबु। एकैचोटि दुःख गरेर बनाएको सिक्री, त्यत्रो जम्मा पारेर विदेशबाट कमाएर लिएर आएको सिक्री एकै झट्कामा चाहिँ नि लुटिसकेपछि त चित्त त हजुरलाई पनि दुख्छ, हजुर पनि रुनुहुन्छ क्या बाबु।
त्यत्रो व्यवस्था तपाईँले मन पराएको राजा आएपछि त्यो जाबो सुन त के हो र? सुन भन्ने कुरा त पछि कमाएर कमिहाल्थ्यो नि, रुनु पर्थ्यो त।
होइन रोको होइन, चित्त दुखेको, चित्त दुखिहाल्छ नि, चित्त दुखिहाल्छ नि बाबु।
ए चित्त मात्र दुख्या हो। अहिले त्यो सुन हराएकोमा अहिले पछुतो छ कि छैन तपाईँलाई?
हजुर चित्त अब त राजा आउनु आइसक्नु, राजा आउनुहुन्छ अनि खुसी लागेको छ, अहिले त त्यस्तो पशु त लागेको छैन।
राजा आएपछि तपाईँलाई किनिदिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, राजा आएर किनिदिनु होला या नकिनिदिनु होला उहाँकै ठाउँमा छ, तर चाहिँ नि जो चाहिँ खुसी लागेको छ अहिले।
तपाईँलाई अब यस्तो महसुस भयो कि सुनभन्दा पनि अहिलेको व्यवस्था बढी ढाँडो हो, त्योभन्दा बरु राजै ठिक छ, सुन त पछि कमाएर कमेला भन्ने तपाईँलाई अहिले त्यस्तो महसुस भएको छ?
माया हो, त्यो महसुस भएको छ। अब राजा आइसकेपछि राम्रो हुन्छ, सुन भने त हराइहाल्यो, अब गइगयो, राजा आइसकेपछि सबै कुरो देशमा राजा आइसकेपछि बनिहाल्छ भन्न चाहन्छु।
तपाईँ त्यो सुन हराइसकेपछि भयङ्कर भाइरल हुनुभयो होइन?
हजुर
त्यस्ता सुन त तपाईँले धेरै किनिसक्नुभयो, धेरै त्यस्ता सुन किन्ने पैसा कमाउनु भयो भन्ने हल्ला छ नि बजारमा।
हो, हल्ला पनि भएको छ, मोटरसाइकल पनि किनेको छ भन्नुभएको छ, तर चाहिँ किन्न त किनेकै हो, तर चाहिँ मैले चाहिँ टिकटकमा लाइभमा बसेर किनेको चाहिँ होइन, पहिल्यै किनेको हो।
हल्ला छ।
अनि हजुरको लाइभमा बस्दाखेरि चाहिँ अरूहरूलाई चाहिँ बाघ साग आउँछ, मलाई त चाहिँ फुल, मलाई फुल मात्रै आउँछ, अनि फुल मात्रै आएर पनि भएको छ।
स्याल मात्र आयो क्या तपाईँलाई? ए के भन्न चाहनुहुन्छ टिकटकमा तपाईँलाई बाघ पनि दियोस् भन्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईँले?
दिदिनु भयो भने अलिक छिटो बन्थ्यो कि सिक्री भने मात्रै हो।
ल हेर्नुहोस् है, भनेपछि अब राजाको आन्दोलनमा ल्याउने आन्दोलनमा तपाईँको सिक्री हराए पनि तपाईँ जुन किसिमले देश विदेश सबै ठाउँ तपाईँलाई चिन्यो, एउटा राजकुमार ठकुरी होइन भनेर चिन्यो, अझ तपाईँलाई सिक्री दाई भनेर पनि चिन्छन् है धेरै जस्तोले उहाँलाई सिक्री दाई भनेर चिन्यो, तपाईँ त्यो कुरामा कति खुसी हुनुहुन्छ नि
हजुर हजुर हजुर, सिक्री दाई भने हजुर म एकदम खुसी छु बाबु, म चाहिँ एकदम खुसी छु। म भन्दा पनि म पत्रकार भाइ हुनुहुन्छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद छ, उहाँलाई देख्न सकेँ, उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद छ, उहाँलाई देख्न पाइनँ अहिले, अहिले मैले उहाँलाई नै खोज्दै हिँडेको हो, हजुरहरू मात्रै भेटेँ।
जसले तपाईँलाई भाइरल बनायो?
पत्रकार भाइलाई पनि मलाई मुरी मुरी भाइ धन्यवाद छ, उहाँले चाहिँ नि मेरो चाहिँ नि अन्तर्वार्ता लिइदिएर मेरो चाहिँ खिचिदिनु भएको, हराएको बेला खिचिदिनु भएको, नखिचिदिनु भएको भए सधैँ मलाई टाउको समाउनु पर्थ्यो होइन, टाउको समाउनु पर्थ्यो, मेरो चाहिँ नि बाँचुन्जेल चाहिँ मलाई पनि गाह्रो हुन्थ्यो, खै त सिक्री भन्थ्यो होला घरमा होइन, अनि बेचेर खा भने तरुनाइदियो कि भन्ने भन्छ होइन, सबभन्दा टेन्सन त्यो टेन्सन हुन्थ्यो, त्यो टेन्सन हुन्थ्यो मलाई।
हो, बेचेर खायो कि पनि भन्थ्यो नि। हो, बुद्धि त रहेछ फेरि।
अनि त्यहाँ चाहिँ त्यो पत्रकार भाइले खिचिदिनु भएर त्यो टेन्सन चाहिँ मुक्त भयो,
एउटा परिवारमा चाहिँ शङ्काको दृष्टिले जब तपाईँलाई हेर्ने चाहिँ त्यो कुरा चाहिँ समाप्त भयो त्यसले गर्दा।
समाप्त भयो। त्यसले गर्दाखेरि पत्रकार भाइले गर्दाखेरि समाप्त भयो। पत्रकार हजुर पनि हो, हजुरलाई पनि मुरी मुरी धन्यवाद छ, हजुरहरूले सबलाई मुरी मुरी धन्यवाद छ। अब हजुरहरूले पनि साथ सपोर्ट गर्नु पर्यो हाम्रो राजालाई, राजा आउनलाई हजुरहरूले पनि साथ सपोर्ट गरिदिनु पर्यो। राजा आयो भने यो देश बन्छ हेर्नुहोस्, राजा आएन भने सधैँ यो देश चाहिँ नि कङ्गाल कङ्गाल भिड खाल्टोबाट खसे जस्तो हुन्छ हेर्नुहोस्।
है।
अब पहिला पहिला राजाको पालामा हेर्नुहोस्, गोरखाली टायर कारखाना थियो, जुट मिल थियो, सबै थियो नि त, थिएन? जुट मिलहरू सबै थियो, त्यो जुट मिलहरू सबै थियो। अब त जुट मिलहरू चाहिँ अब अहिले चाहिँ छैन, कहाँ गयो कहाँ गयो,
अरू उद्योगहरू खोले नि त, त्यस्ता उद्योग त कति खोले छन्
कहाँ खोल्या छ र, कहाँ खोल्या छ र, खोलेका।
269वटा उद्योग राम्रोसँग बताइदिनु त्यसरी।
पहिलाका
अनि अब चाहिँ नि हजुरको चाहिँ त्यहाँ चाहिँ नि राजाको पालामा चाहिँ त्यत्रो चाहिँ उद्योगहरू थियो, अहिले सबै बेचेर के गर्यो, कसो गर्यो,
राजाको पालामा मात्र नभएर महेन्द्र सरकार चिनमा सवारी भएपछि चिनको राष्ट्रपति
आज गणतन्त्रवादीहरूको पनि आन्दोलन थियो, गणतन्त्रवादीहरूको पनि आन्दोलन थियो होइन, अनि हामीलाई लागिरहेको थियो कि गणतन्त्रवादी र राजावादीको ठुलो झडप हुन्छ कि जस्तो लागिरहेको थियो क्या।
कसो गर्यो। हजुर हजुर, होइन हामी
अब हाम्रो एकजना साथी पनि रजक बित्नुभयो यहाँभन्दा अगाडि, आगो लागेर मर्नुभयो।
हो पत्रकार भाइ हो,
हामीलाई पनि यता कता कता रिपोर्टिङ गर्न डर लागिरहेको अवस्था थियो के, तर शान्तिपूर्ण भयो होइन, राजावादीले पनि शान्तिपूर्ण तरिकाले आन्दोलन गरे।
हजुर, शान्तिपूर्ण गऱ्यौँ।
अब यसरी शान्तिपूर्ण तरिकाले आन्दोलन गरेर त राजा फर्केला नि त, त्यसो के लाग्छ तपाईँलाई?
फर्किन्छ बाबु, फर्किन्छ। सहनशीलता धैर्यता हुनुपर्छ मान्छेसँग। एक दिन एक दिन अवश्य फर्किन्छ। हेर्नुहोस्, यो नेताहरूले नै राजालाई ल्याउनु पर्ने आवश्यकता छ। हेर्नुहोस्, भोलि चाहिँ नि अब यो देशमा चाहिँ नि हेर्नुहोस् सबै डामाडोल डामाडोल भइसक्यो। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै गर्दा अझै डामाडोल हुँदैछ। हेर्नुहोस्, अझै डामाडोल हुन्छ। जब यो देशमा राजा आएन भने यो देश कङ्गाल भएर जान्छ। हेर्नुहोस्, कङ्गाल भएर जान्छ।
कङ्गाल भएर जान्छ।
हेर्नुहोस्, राजा सुन्नुहोस्, राजा नभए यो देश छोडेर राजा जानुभयो भने हामीले नेपाली खाना पनि पाउँदैन।
अब कहिले तपाईँलाई
राजाको शर्तले मात्रै हामीले खान पाएको छ।
आउनुहुन्छ त त्यसो भए तपाईँलाई के लाग्छ खासमा?
बिस्तारै बिस्तारै भइहाल्छ नि,
यसरी चाहिँ यति मान्छे मात्र जम्मा भयो त राजा त नआउलान्।
होइन, बिस्तारै बिस्तारै भइहाल्छ नि, किन हतार गर्नु, बिस्तारै बिस्तारै भइहाल्छ नि।
ल हेर्नुहोस् त, तपाईँलाई सिक्री दाई भनेर चिन्दो रहेछ।
हजुर, मलाई माया गर्ने, हजुर
के लाग्छ तपाईँलाई, खुसी लाग्छ यस्तो हुँदा?
एकदम मलाई खुसी लाग्छ, एकदम खुसी लाग्छ। यस्तो भाइहरूले माया गरिदिनु भएको छ, धेरै धेरै खुसी लाग्छ।
यदि राजा आइहाल्यो भने तपाईँलाई त सिक्री दाईलाई बोलाएर ल्याउनुहोस् पनि भन्न सक्नुहुन्छ है, पछि बोलाउनुहुन्छ होला तपाईँलाई।
भन्नु सक्नुहुन्छ होला। हजुर हजुर, होइन, यो देशमा चाहिँ सबैजना एक हुनु पऱ्यो, राजा नेता होइन, राजा नेता जनता एक भएर चाहिँ नि यो देशमा चाहिँ नि झगडा गरेर हुनु, सबैजना मिलेर गर्नुपर्छ।
झगडा गरेर हुँदैन, सबै मिलेर गर्नुपर्छ भन्ने हो।
जनता राजा नेता एक ठाउँमा एक ग्रुप भएर मिलेर बस्न पाए चाहिँ नि यो देश बन्थ्यो कि भन्ने आशा हो मलाई।
विदेशमा पनि युवाहरू दिन प्रतिदिन बढ्दैछन्, जाने क्रम बढ्दैछ।
विदेश पढ्दैछ,
कसरी रोक्ने होला? राजा आए पनि त गाह्रो छ नि रोक्न त, कसरी रोक्नुहुन्छ?
राजा आयो भने त रोकिन्छ। अनि कारखाना खोल्नुहुन्छ नि उहाँले, खोल्नुहुन्छ, हजुरको चाहिँ नि जुट मिल खोल्नुहुन्छ, औद्योगिक क्षेत्र खोल्नुहुन्छ, टायर कारखाना खोल्नुहुन्छ राजा आउनुभयो भने।
ए कारखाना खोल्नुहुन्छ? तर गणतन्त्रवादीहरू भन्छन् नि राजाले त पहिला भयङ्कर दुःख दिएको थियो हामीलाई, जेल कोर्नेदेखि त चिसो सिँढीमा राख्नेदेखि, अनि तपाईँको चाहिँ बोल्न दिने अधिकार पनि थिएन, अहिले चाहिँ सबैले बोल्न पाएको छ भन्छ गणतन्त्रवादीहरू।
होइन होइन, उहाँहरूले चाहिँ नि के हो भने उहाँको एउटा भ्रम हो, मान्छेलाई भ्रम दिएको मात्रै हो। राजाको पाला म पनि जन्मेकै हो, राजाको पाला मैले पनि चाहिँ जागिर खाएकै हो, तर राजाको पाला राम्रो थियो। मान्छेलाई चाहिँ एउटा भ्रम पारेर चाहिँ नि यो चाहिँ सत्ता हातमा लिएको, यो चाहिँ धोका दिएको हो।
ल अब अन्तिम प्रश्न तपाईँलाई गर्छ, तपाईँ भाइरल भइसकेपछि तपाईँको बडीको पनि मान्छेहरू धेरै फ्यान छन् क्या।
हजुर हजुर बाबु,
एउटा साधारण गाउँबाट आएको जस्तो देखिनुहुन्थ्यो त्यो आन्दोलनमा, तर तपाईँ भाइरल बुढो बुढो कस्तो कस्तो देखिराख्नु भएको थियो, तर जब भाइरल हुनुभयो, टिकटकमा छाउनुभयो, तपाईँको बडीको पनि धेरै फ्यान छन् क्या।
हजुर, बुढो बुढो पनि देखाएको थिएँ।
एकचोटि बडी पनि देखाउनु पऱ्यो तपाईँले।
हेर्नु न,
ल ल,
ल ल छ हजुर भरि।
बडी दौडो बनाउनु भएको छ, जिम जानुहुन्छ?
जिम जान्छु। अनि पहिला चाहिँ नि अलिकति चिन्ता त थिएन, पहिला सिक्री हरायो, सिक्री हराइसकेपछि सबले माया गर्नुभयो, माया गरिसकेपछि आफसे आफ मनोबल भयो, आफसे मनबल बढेर सबको माया पाएर मनोबल बढेर म त भर्खरको जस्तो लाग्छ अहिले।
मनोबल बढ्यो। अहिले त यत्रो राजावादीहरूले तपाईँलाई धेरै झन् धेरै माया गर्छन्
गर्छन्, सबले माया गर्नुहुन्छ मलाई, जहाँ भेटे पनि सिक्री दाई एउटा फोटो हानौँ न भन्नुहुन्छ।
है, सेलिब्रेटी नै हुनुभयो नि तपाईँ त।
हजुर हजुर, हजुरहरूको चाहिँ नि पत्रकार भाइले गर्दाखेरि भएको हो।
ल धन्यवाद, तपाईँ आन्दोलन लाग्नु भएको छ है, शुभकामना छ।
हस् हस् हजुर, हजुरलाई पनि धन्यवाद, मुरी मुरी धन्यवाद छ हजुरलाई।
गणतन्त्रको शुभकामना दियो भने के भन्नुहुन्छ? तपाईँलाई 18औँ गणतन्त्र दिवसको शुभकामना दिन्छु म तपाईँलाई।
म चाहिँ जय शम्भु भन्छु।
जय शम्भु भन्नुहुन्छ।
हजुर, राजतन्त्र जिन्दाबाद।
हस् धन्यवाद।
राजा फर्काउन दौडधुपमा हुनुहुन्छ है।
हजुर, म दौडधुपमा छु बाबु।
ओहो, 15 गते सिक्री हरायो, आज केही हराएको त छैन नि?
छैन नि, आज सबैजना राष्ट्रवादी राष्ट्रवादी थियो, त्यही भएर हराएको छैन कसैको पनि।
दाइ तपाईँ त राजावादी है, सिक्री हरायो, निकै चर्चामा, तपाईँ चर्चामा पनि आउनुभयो है, अहिले अलि व्यस्त पनि हुनुहुन्छ।
हजुर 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 बाबु, हजुर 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 हजुर
आज ठ्याक्कै के का लागि आज फेरि गणतन्त्र दिवस, आज देशभरि गणतन्त्र दिवस एकदमै धुमधामका साथ मनाइएको छ दाइ।
हजुर हजुर,
आज फेरि तपाईँ त्यो 15 गतेको घटनालाई ताजै सम्झाउन आउनुभयो कि राजा फर्काउन आउनुभयो?
राजा फर्काउन आएको बाबु, राजा फर्काउन आएको। यो गणतन्त्रको दिवसमा चाहिँ नि राजा फर्काउन सायद जुडेको भएर अनि हामी आएको। हजुर, सायद जुडिरहेछ हजुर।
जुर्या हो दाइ साहेब?
अहिले चाहिँ गणतन्त्रले चाहिँ नि आज बिदा दिनुभएको छ नि, अनि हामीलाई पनि सहिलो भयो नि त, बिदाको दिन भए चाहिँ नि होलो हुने भयो, कति राम्रो हुने भयो, त्यही भएर चाहिँ हामीलाई चाहिँ सायद जुडिरहेछ हजुर।
दाइ राजा चाहिँ के का लागि चाहियो होला देशमा?
हेर्नुहोस् बाबु, राजा चाहिँ किन चाहियो किन चाहियो भनिरहनुहुन्छ हेर्नुहोस् भाइ होइन। राजा हुँदाखेरि चाहिँ नि औद्योगिक क्षेत्रहरू चाहिँ नि सबै खुलिरहेको थियो, कल कारखानाहरू बनिरहेको थियो होइन। अब चाहिँ नि अब पहिला चाहिँ गोरखकारी टायर भन्ने थियो, गोर्खामा गोर्खाकारी टायर थियो कि थिएन?
हजुर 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 हजुर
थियो। अनि गोर्खाको मान्छेहरूले त कमसेकम त्यो गोर्खा कारखाना हुँदाखेरि काम त पाएको थियो नि, तिनीहरूले पाएको थियो कि थिएन?
हजुर हजुर हो हो,
अहिले त गोर्खा कारखाना छ त छैन, सबै कहाँ गयो? बेचे या सिद्धे, आफ्नो मान्छेलाई दिए, के गरे सिद्धियो। त्यहाँबाट त दुःख पाए मान्छेले एक ठाउँबाट। जुट मिल थियो यहाँ तराईतिर, जुट मिल थियो, त्यो जुट मिल पनि त्यत्तिकै गयो। केही उद्योगहरू बनिएको छ त? राजाको पालामा बनेको उद्योगहरू अहिले सबै सिद्धियो। अब चाहिँ नि अब अहिलेको चाहिँ नि गणतन्त्रवादीहरूले चाहिँ नि सबै बेचेर खाए, हेर्नु बेचेर खाए। अब के गरे खाए, अब के गरे, अब केही उद्योगहरू बनाएको पनि छैन। एउटा हस्पिटल पनि राजाको पालामा व्यवस्था बन्यो, अहिलेसम्म चाहिँ नि हस्पिटल बनाएको छ त कुनै ठाउँमा? यो गणतन्त्र राजाहरूले बनाइदिएको छ त? छैन, बनाएकै छैन। हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यत्रो बच्चाहरूलाई पनि थाहा छ। मैले पनि चाहिँ नि गणतन्त्र आयो भने क्वालिटी फेरिन्छ, क्वालिटी फेरिन्छ भनिन्थ्यो। ए हो र क्वालिटी फेरिन्छ भनेर हामी पनि आयौँ। आखिर क्वालिटी होइन, उता नै पारिदियो, उता नै पर्यो।
उता नै पर्यो है।
अनि भ्रष्टाचारै भ्रष्टाचार भयो। अब उल्टो उतानो नपरोस्, अब घोप्टो पर्नु पर्यो भनेर अनि आएको हामी,
ए भनेपछि अब भने अवस्था व्यवस्था बदल्न आउनु भएको छ, तर सबै यही व्यवस्थामा ठिक छ भनेका छन् त गणतन्त्रवादीहरूले।
बदल्न आएको हो बाबु। हो, उहाँहरूलाई चाहिँ नि अलिकति उहाँहरूलाई नजिक सजिलो भयो, उहाँहरूलाई सजिलो भयो। अब चाहिँ नि त्यही भएर चाहिँ उहाँले व्यवस्था यही ठिक छ ठिक छ भन्नुहुन्छ, तर यो व्यवस्था ठिक छैन। यो व्यवस्थाले गर्दाखेरि एउटा हस्पिटल चाहिँ सरकारी हस्पिटलहरू कुनै बनेको पनि छैन, अहिलेसम्म बनेको पनि छैन। उहाँहरूले पनि सुन्नुभयो होला, अब उहाँहरूले सुन्नु पनि हुन्छ। अब उहाँहरूलाई पनि म भन्न चाहन्छु, हजुरहरूले चाहिँ एउटा हस्पिटल पनि बनाउनु भएको छैन अहिलेसम्म, कल कारखाना हजुरहरूले बनाउनु पनि भएको छैन। अनि किन नबनाउनु भएको त? त्यो राजाको पालामा भएको चाहिँ कल कारखाना हजुरहरूले चाहिँ नि त्यसलाई चाहिँ नि बन्द भएको छ, त्यसलाई खोल्नु पर्यो नि त।
बन्द भएका छन् अहिले त।
उहाँले चाहिँ खोल्न नखोल्ने, खालि चाहिँ नि खोल्दै नखोलिदिने, अनि त्यहाँबाट चाहिँ नि अनि राजाले चाहिँ नि यसो गर्यो उसो गर्यो भनेर हुँदैन बाबु। तर चाहिँ यो देशमा राजा आयो भने राजाको पालामा चाहिँ उद्योगहरू बालाजुमा उद्योगहरू सबै बन्द भएको छ, टायर कारखाना बन्द भएको छ।
हो हो, अब यही अवस्थामा ठ्याक्कै राजा आउनु बित्तिकै त्यसको कायापलट चाहिँ के भइहाल्ला, के भइहाल्ला त दाइ फेरि?
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको हो? हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्छन्, अहिलेको नेताहरू जानुहुन्छ नमस्कार गर्नुहुन्छ, आउनुहुन्छ, त्यसरी हुँदैन नि त।
भनेपछि यो अवस्था जस्तो भए पनि यदि राजा आयो भने बिस्तारै बिस्तारै हुन्छ।
हजुर हुन्छ बाबु हुन्छ, राजा आयो भने यो देश बन्छ र नेता राजा जनता सब एक भएर चाहिँ नि यसलाई चाहिँ नि वार्तामा आउनु पर्यो भन्न चाहन्छु बाबु म।
अहिले यो राजावादीको आन्दोलनले राजाको नाम लिएर खुब चर्चा कमाइरहेका छन्। यो राजाको नाम लिएर चाहिँ आफ्नो फाइदाका लागि नेताहरू अघि बढिरहेका छन्। राजा कुनै पनि हालतमा आउँदैनन्, यो गणतन्त्र विरुद्धको धावा बोलिरहेका छन् भन्ने आरोप पनि लागेको छ तपाईँहरूलाई।
हेर्नुहोस् बाबु, अब हामीलाई चाहिँ नि राजा हुँदाखेरि चाहिँ राम्रो भएको भएर म त आएँ त। राजाले नराम्रो काम गरेको भए म आउँथेँ त आउँथिनँ नि। अब चाहिँ नि खाने भातै हो, सुत्ने खाटै हो, जाने घाटमै हो। आखिरी म पनि घाटमै जान्छु, नेताहरू पनि घाटमै जानुहुन्छ, राजा पनि घाटमै जानुहुन्छ। हजुर हामी एक दाजुभाइ एक भयो भने त अनि नेपाल बन्छ त। सबैजना नेता राजा एक हुनु पर्यो, एक भएर चाहिँ सल्लाहमा ल्याउनु पर्यो। अनि राजालाई ठाउँमा राजा राखिदिँदाखेरि के फरक पर्छ त? मलाई केही फरक पर्ला जस्तो त लाग्दैन।
तपाईँ हामीले नै भोट हालेर पठाएको नेताहरूप्रति किन यति धेरै आक्रोशित, किन यति धेरै निराश दाइ तपाईँहरू?
हो त नि, खै सबै चाहिँ भ्रष्टाचार मात्रै गरिदिन्छन्। अनि मैले चाहिँ भोट हाले मान्छेले पनि भ्रष्टाचार गरिदिने, कहिले भ्रष्टाचार गरिदिने, अनि त्यहाँदेखि हामीलाई मात्रै लुटिरहने, हामीलाई मात्रै लुटिरहने, अनि त्यसो गर्नु चाहिँ भएन क्या।
के छ तपाईँको के छ अनुरोध? जसरी अब तपाईँहरू त राजा फर्काउने भनेर सडकमै हुनुहुन्छ, अहिले यो टुडीखेल क्षेत्र लगभग अस्तव्यस्त पनि छ, सवारी साधनहरू चलेको पनि छैन, यसलाई चाहिँ कसरी लिनुहुन्छ फेरि?
हजुर अब यस्तै हो। अब चाहिँ नि अस्तव्यस्त त भएको त छैन, खासै अस्तव्यस्त त भएको छैन। अघिसम्म चाहिँ नि हाम्रो एमालेहरूको पनि यहाँ चाहिँ नि कार्यक्रम गणतन्त्र दिवस मनाइरहनु भएको थियो, त्यतिखेर पनि यहाँ चाहिँ यस्तै भएको थियो।
गणतन्त्र दिवस मनाइरहेका थिए।
अहिले राजाको दिन पनि अहिले यस्तै भएको हो।
अस्तव्यस्त थियो। राजा चाहिँ अहिले कहाँ छन् होला त?
राजा अहिले चाहिँ नि निर्भर निवासमा हुनुहुन्छ, शीतल निवासमा।
भनेपछि कुनै पनि हालतमा राजालाई फर्काउने तपाईँहरूको अभियान हो।
हजुर, हाम्रो चाहिँ अभियान राजा आइसकेपछि यो देश पनि बन्छ। हजुर हेर्नुहोस्,
अब यो गणतन्त्र विरुद्ध धावा बोल्नेहरूलाई चाहिँ छोड्दैनौँ भनेका छन् फेरि।
गणतन्त्रलाई बोल्नेलाई
हजुर, विरुद्ध बोल्नेलाई।
अब के अब विरोधमा हामीले केही गरेकै छैन। उहाँहरूले राम्रो काम गर्नुभयो भने हामी पनि उहाँलाई खुसी नै माने हो। त्यतिखेर पनि हामी हिँडेकै हो। अब अहिले उहाँहरूले केही पनि गर्नु भएन, अब केही पनि उमेर लागेन, कसरी केही पनि बनाउनु भएन भनेर अनि हामी आएको हो नि। उहाँहरूले चाहिँ नि अझ नि हस्पिटल, वीर अस्पताल हेर्नु त राजाको पाला बन्यो, राजाको पाला बनेको हो। अहिलेको नेताहरूले त बनाएको त छैन नि, छ त हजुरहरूले सुन्नु भएको छ त, कहीँ बनेको छ कहीँ बनाएको छैन। त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु।
यहाँ चाहिँ स्वतन्त्र नागरिक हुनुहुन्छ कि राप्रपाको सदस्य हुनुहुन्छ, के छ तपाईँहरू चाहिँ? हजुर,
म सदस्य पनि भएको छैन, म राप्रपा म स्वतन्त्र पनि भएको छैन। सिर्फ म चाहिँ राजा मात्रै चाहियो।
राजा, यही हो तपाईँको मुद्दा, नारा
राजा नारा मेरो राजा होस्, राजा होस्, राजा आयो भने यो देश बन्छ, बन्छ, 100 100मा बन्छ।
बन्छ?
हेर्नु त कति उहाँ पुलबाट चाहिँ नि एकजना झोलिने पुलबाट चाहिँ नि गदाहरू खच्चरहरू मोड्यो नि, अहिलेसम्म बनाएको छ त छैन।
छैन छैन।
अब बिस्तारै बिस्तारै बन्छ, राजा आइसकेपछि सबै बन्छ। हजुरहरूले पनि साथ सपोर्ट गर्नु होला, सबै पत्रकार भाइहरूले पनि धेरै साथ सपोर्ट गर्नु होला।
अब लाखौँ जनताहरू यसरी सडकमा हुनुहुन्छ होइन, राजा आऊ देश बचाऊ भन्दै, तर राजा बोल्नु भएको छैन।
हजुर हजुर हजुर।
उहाँलाई के छ तपाईँको सल्लाह सुझाव?
ए राजा भनेको राजै हो। अब चाहिँ बेला आइसी बोल्नुहुन्छ,
ए, बेला आएपछि बोल्नुहुन्छ।
समय आउनुपर्छ, समय आउँदैछ बिस्तारै बिस्तारै, समय आएपछि बोल्नुहुन्छ उहाँले। हामी चाहिँ नि जागिरहन्छौँ।
हस् हस् दाइ, धन्यवाद।
हस् बाबु, हजुर हजुर हजुरलाई एउटा कुरा थियो, हाम्रो एउटा पत्रकार भाइले मलाई भाइरल गरिदिनु भएको थियो। उहाँ पत्रकार भाइ देखा परेन, उहाँले पनि उहाँलाई मुरी मुरी धन्यवाद छ, उहाँलाई धेरै धेरै सम्झना छ।
एकदम सम्झना छ उसो भए।
उहाँलाई त सम्झिरहनुहुन्छ।
सिक्री लाउनु भएको रहेनछ त आज, अलिकति यता जाउँ अलिकति।
सिक्री लगाएको छैन बाबु, गोली लगाएको छु, गोली।
ओहो, गोली किन दाइ यो चाहिँ?
यो पहिला म पुलिसमा जाइरहेको थिएँ, अनि त्यतिखेर ड्यामेज भएको गोली थियो, अनि त्यतिखेर नि मैले लगाएको थिएँ।
किन आज सिक्री हराउँछ चोरी हुन्छ भनेर नलाउनु भयो?
नभएर सिक्री लगिहाल्यो, अब छैन के लाउनु, अनि यही लगाएको हजुर, नभएर नलगाएको।
ए, अहिले त्यो नभएर। ए हजुर, ल हस्, धन्यवाद। हस्।
हस् बाबु, हस् हजुर।